संविधान सभा सदस्य एवं नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य विदुर प्रसाद सापकोटाको निधन भएको छ। दिवंगत सापकोटाको अन्तिम विदाई पशुपति आर्यघाटमा सम्पन्न भएको छ। अन्तिम विदाईका लागि आफ्ना घर परिवार, इष्टमित्र, नातागोतादेखि आफू आबद्ध पार्टी अध्यक्ष, विपक्षी दलका नेता, कार्यकर्ता अन्तिम श्रद्धाञ्जली दिन उपस्थित भएका थिए आर्यघाटमा। उमेरले 59 वर्षका भए पनि उनी जोसिला र फुर्तिला थिए। पातलो ज्यान सङ्गठन बनाउन जुनसुकै बेला पनि खटिरहने काभ्रेमा नेकपा एमाले र पछिल्लो पल्ट एकीकृत समाजवादीका सङ्गठन बलियो बनाउने मध्ये नेतामा पर्थे विदुर सापकोटा। युवा हुन् कि बालक, चाहे वृद्ध नै किन नहुन्, सापकोटाको कुरा मिल्थ्यो। सकारात्मक सोच राख्ने र युवालाई आवेग नियन्त्रण गर्न प्रोत्साहित गरिराख्ने नेता हुन् विदुर सापकोटा। बिहान उठेदेखि समाज विकासका लागि होमिने यी कम्युनिस्ट नेताको अल्पायुमै बिहिबार बिहान 3:50 बजे निधन भएको थियो। एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा राखिएको सापकोटाको पार्थिव शरीरमा अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताले श्रद्धाञ्जली अर्पण गरे। नेपालले पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भुसाल लगायत दलका अन्य नेता कार्यकर्ताले पनि श्रद्धाञ्जली दिए। उनी मल्टिपल अर्ग्यान फेलियर अर्थात् एकसाथ धेरै अङ्गले काम गर्न छाड्ने समस्या भएपछि उनलाई बचाउन नसकिएको परिवारको भनाइ छ। सापकोटा लामो समयदेखि मधुमेह र मृगौलाको समस्यासँग जुझिरहेका थिए। पछिल्लो पल्ट भने उनलाई ज्वरो देखिएको थियो। सुरुमा ज्वरो देखिएको र ज्वरोलाई सामान्य समस्या ठानेर अस्पताल जानु भएन। गाह्रो भएपछि मङ्गलबार मात्र अस्पताल जानुभयो। सापकोटाकी श्रीमती भारती भेटवाल काठमाडौँको चाबेल स्थित हेल्पिङ ह्यान्ड अस्पतालकी मेट्रोन प्रमुख परिचारिका हुन्। उपचारमा उनी खटेकी थिइन्। आफूसहितको संलग्नतामा श्रीमानको उपचारमा अघि बढाइन्, तर उनको केही जोड चलेन। पहिलेदेखि नै मधुमेहका बिरामी सापकोटामा कलेजोको समस्या पनि थपिएको थियो। स्वास्थ्य समस्यामा कुनै सुधार नभएपछि उनलाई आइसियुमा पनि राखियो, तर बचाउन सकिएन। उहाँमा सुगर रोग पहिलेदेखि रहेको, त्यसले बिस्तारै मृगौलामा समस्या पार्ने लगेपछि नियमित डायलिसिस गर्दै राजनीतिक कार्यक्रम पनि गरिरहनु भएको थियो। तर अस्ति एक्कासी थप गाह्रो भएपछि अस्पतालमा ल्याइयो। डायलिसिस ठेक्न सक्नु भएन कि जस्तो छ। उपचारकै क्रममा उहाँको निधन भएको सूचना पायो, एक नेताले भने। नेताहरूका अनुसार सापकोटालाई मृगौला प्रत्यारोपण गर्न डाक्टरहरूले सुझाव दिएका पनि हुन्, तर गरेका थिएनन्। तत्कालीन पञ्चायती शासन विरुद्धको सङ्घर्ष, मालेकालमा भूमिगत विद्यार्थी राजनीति मार्फत 2046 सालको प्रथम जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका उनी लामो समय काभ्रे एमालेको सचिवको जिम्मेवारीमा रहे। सचिव प्रमुख हुने तत्कालीन संरचनामा एमालेको 15 वर्षसम्म काभ्रे जिल्ला सचिव भएर काम गरेका थिए। एमाले विभाजन भएपछि उनी माधव कुमार नेपालको पार्टीमा सङ्गठित भएर नेकपा एकीकृत समाजवादीमा लागे। त्यस यता सोही पार्टीका पोलिट ब्युरो सदस्य रहेका सापकोटाको निधनसँगै एउटा होनहार सङ्गठक गुमाएको एकीकृत समाजवादीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जनता र समाजप्रति निष्ठावान नेता बनाउन समय लाग्छ। अहिले हाम्रो पार्टीले ठूलो क्षति बेहोरेको छ, विज्ञप्तिमा भनिएको छ। काभ्रेको मण्डनदेवपुर 7 स्थायी घर भएका सापकोटाले कानुनमा स्नातक गरेका थिए। पछिल्ला समय काठमाडौँको त्रितन्त्र क्याम्पसमा समाजशास्त्रमा एमए पनि पढ्नुभएको थियो। समकालीन वामपन्थी तब्कामा इमान्दार नेता हो उहाँ। बाचुन्जेल विवादित क्रियाकलापमा कतै मोर्चिनु भएन। राष्ट्रिय राजनीतिभन्दा पनि जिल्लामै केन्द्रित रहनुभयो। काभ्रेमा थोरै सम्मानपूर्वक नाम लिने नेतामा पर्नुहुन्थ्यो कमरेड विदुर सापकोटा। भाषण गर्ने शैली र वैचारिक क्षमताको कसैसँग तुलनै हुँदैन। उहाँको भाषण सुन्न काभ्रे आसपासका मान्छेहरू आउँथे। 56को संसदीय चुनाव र 64को पहिलो संविधान सभा चुनावमा उठे पनि उनी पराजित हुन पुगे, तर 70मा जिते। 74मा आम चुनावमा टिकट नै पाएन। 59मा उठ्न खोजे पनि दिएन। उहाँ सङ्गठक र गजब क्षमता भएको नेता हो भन्ने बलियो प्रमाण नै 3 कार्यकाल पार्टी प्रमुख हुने सचिव हुनु हो। शालीन, भद्र, इमान्दार र असल मान्छे भएर नै काभ्रेमा लोकप्रिय नेता हुनुभयो। एकपटक बाहेक कुनै पनि राजकीय पद नलिएका सापकोटा कार्यकर्ता र नेतासँग घुलमिल।
गरिरहेकै बेला अस्ताएका छन्। दिवंगत सापकोटाका श्रीमती र एक छोरी छन्। छोरी पढ्न अमेरिकामा बस्छिन्। बुबाको अवस्था निकै कमजोर बनेपछि उनी 2 दिन अघि मात्रै नेपाल आइपुगेकी हुन्। राजनीतिक परिवारमा हुर्किएको भएर होला छोरी विभुमा पनि त्यो संस्कार देखिन्थ्यो। बुवाको हकी बानी, प्रखर वक्ता र सादा जिन्दगी देखेर पनि होला छोरीमा पनि त्यो स्वभाव झल्किन्थ्यो। बुवाको शरीरलाई चितामा राखेपछि अन्तिम विदाई स्वरूप उनी कुनै छोरी विभुले दागबत्ती दिइन्। बुवाको शरीरमा आगो लगाउँदै उनले सङ्गठित कम्युनिस्ट नेता कार्यकर्ताले झैँ बलियो गरी बसिन्। उनले दिएको हातलाई आफ्नो टाउको तर्फ उठाइन् र तर्क स्वरमा भनिन्, लालसलाम कमरेड, लालसलाम कमरेड। पढाइका लागि अमेरिका पुगेकी विभुले आफ्नो बुबाको अन्तिम विदाईमा बोलेको त्यो शब्दले श्रद्धाञ्जली दिन पुगेका धेरैको मन छोयो। स्वर्गीय सापकोटाको श्रीमती भारतीले पनि कम्युनिस्ट शैलीमै विदा गरिन्। स्वर्गीय बुबा राजनीतिमा लाग्दाको अभाव, सङ्घर्षशील जीवन विभुले प्रत्यक्ष देखेको र भोगेको जानकारहरू बताउँछन्। घरमा भेट्न आउँदा नेता कार्यकर्ताले बोल्ने शैलीमै उनले लालसलाम कमरेडको शब्दमा बुबालाई सदाका लागि विदा गरिन्। विभुभित्र क्रान्तिकारी चेत समेत देखिन्थ्यो। स्वर्गीय सापकोटाको शरीर चितामा लैजानु अघि पानी खुवाउन आफन्तहरू लामबद्ध थिए। विभु पनि त्यही लाइनमा थिइन्। उनले बुबाको खुट्टामा निधार राखेर ढोग्न खोजिन्। सँगै रहेका आफन्तहरूले छोरी भएर बुबाको खुट्टा ढोग्नु हुँदैन भनेर छेक्न खोजिन्, तर उनले पीडाका बीच विद्रोह गरिन्। म पनि छोरा हुँ, मेरो बुबाको खुट्टा ढोग्न किन नहुने, उनले प्रति प्रश्न गरिन् र खुट्टा ढोगिन्। विभु स्वर्गीय बुबाको क्रियापुत्री समेत बसेकी छन्। आफन्तहरूका अनुसार आफ्नो धर्म संस्कार अनुसार 13 दिनसम्म क्रियापुत्रीको रूपमा बस्ने उनले बताएकी छन्। निष्कलङ्क देहावसान हुनुभएका सापकोटाप्रति हाम्रो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली।